ब्याग बोकेर मान्छे हिँड्यो भने अब हाम्रो डेडी आयो भनेर रुने के मेरो छोराहरू।
दुईटै बच्चाहरू? दुईटै छोराले आमा मिठो मसिनो खाने, अरूको बाबाले टीका लगाइदिन्छ, हाम्रो बाबा खोइ भनेर सोध्नुहुन्थ्यो।
कति टेन्सन दियो दियो नि नानी, मैले भनिहालेँ नि त, एउटा नौलो मान्छे हिँड्नु नहुने होइन, हाम्रो डेडी आयो होला भन्ने, अब त्यतै रुनुपर्ने। तर अब मेरो श्रीमानै भए पनि मलाई धेरै रुवायो होइन, आज आउँछ भोलि आउँछ त्यस्तो दायाँ बायाँ नगरिकन।
मोगलानबाट फर्केर होइन?
तर उसले त्यस्तो सम्झेन कि एउटा नौलो मान्छे हिँड्नु नहुने होइन, हाम्रो डेडी आयो होला भन्ने, अब त्यतै रुनुपर्ने। रुँदिनँ भन्दा पनि त्यो कथाले मागेपछि आफै मुटु फुटेर आउँदो रहेछ कि, जति नै बलियो मुटुक पार्दा पनि हो कि होइन भन्नु त।
त्यति बेला दिदी, जस्तो तपाईँको श्रीमान हराउनु भएछ 2053 सालबाट है, 30 वर्ष हाराहारी भएछ।
हजुर।
के भनेर जानुभएको थियो इन्डिया चाहिँ?
होइन, कमाउनै जानुभएको, सल्लाहले जानुभएको।
ए, कुन ठाउँ जानुभएको थियो?
पहिला अब जस्तो पहिला पनि अब जाँदै आउँदै गर्ने, अनि मलाई जस्तो हाम्रो बिहे 49 सालमा भएको होला हौ, 49 सालमा भयो होला, आएर मलाई मग्नी गरेर बिहे गर्नुभयो।
अनि? अनि?
अनि बिहे गरेर फेरि जानुभयो होइन, जानुभयो।
ए, अँ।
अनि फेरि अब त्यो मलाई वैशाख 49 साल वैशाख अन्तिममा बिहे होला, त्यो दसैँ हाम्रो पहिलो दसैँ हो नि त लिम्बूको त होइन, त्यो दसैँमा आउनु भएन, अर्को दसैँमा आउनुभयो, अर्को साल आउनुभयो।
अनि? ए।
अनि अर्को साल आउँदाखेरि अब त्यही त हो नि, जेठा छोरा अब गर्भ बस्यो, फेरि जानुभयो।
अनि?
जेठा छोरा एकैचोटि जस्तो 2 वर्ष अथवा कतिको हुँदा आउनुभयो।
अनि?
अनि आउनुभयो, अनि आएर फेरि अब कान्छा छोरा होइन, कान्छा छोरा गर्भ बसेपछि फेरि जानुभयो। त्यसरी कमाउने नै सल्लाहले।
फेरि जानुभयो? ए, आउने जाने कमाउने गर्नुहुन्थ्यो?
अनि पहिल्यैदेखि अनि जानुभयो।
ए, अँ।
अनि गएपछि एकैचोटि मेरो कान्छा छोरा फागुन 52 साल फागुन 16 गतेको हो है, 5 गते आउनुभयो।
ए, अँ।
5 गते आएपछि 11 दिनपछि मेरो कान्छा छोरा जन्म्यो होइन।
ए।
जन्मेपछि जन्मेर चाहिँ 52 साल अब फागुनमा भनेपछि 53 साल त वैशाखमा लाग्यो होइन।
अँ।
वैशाखमा लागेपछि चाहिँ उहाँ एकैचोटि असोजमा जानुभएको।
भनेपछि 53 सालको असोजमा जानुभयो।
हजुर। हजुर, मेरो कान्छा छोरा ठ्याक्कै 8 महिनाको अब झोलुङमा हल्लाइराखेर, उहिले त अब अहिलेको जस्तो थिएन तुजुकहरू होइन, दुःख थियो।
ए।
अनि त्यस्तरी गरेर जानुभएको कमाउने सल्लाहले।
भनेपछि इन्डियाको आसाम कमाउनै जानुभएको थियो?
अनि हजुर, आसाम नागायल भन्छ।
ए, नागाल्यान्डमा।
हजुर।
ओहो।
अनि अब यो त आफूलाई त अब आउँदैन एड्रेस के छ होइन।
अँ।
अनि जानुभयो। अनि जस्तो 3-4 वर्षसम्म अब त्यही त हो नि, अब चिठी लेख्नु पनि उहिलेको थाहा छँदैछ नि नानी होइन, अब पढ्नु आउँदैन, खेताला लाउनु पर्ने होइन।
अँ।
अनि अब आर्दन पर्दन अब मरेर हुन्थ्यो, कति चाहिँ आउँदैन त्यो चिठीहरू, अब फर्केर जान्थ्यो कि के हुन्थ्यो होइन।
अँ।
अनि अब रजिस्टरी खामहरू यो गरेर मैले त यो हावाई खाम रजिस्टरी खाम, उहिले त यो रजिस्टरी खाम त उयो हो नि त होइन, पुग्ने अरे नि त हो, त्यस्तोहरूमा पठाएँ र पनि रिटर्नै आयो।
अँ। अँ।
अनि एकचोटि चाहिँ अब त्यतिखेर कति दुःख थियो, कति उहाँको भारू 3000 होला पैसा पठाउनु भएको थियो कि त्यो त्यतिखेर यहाँ खुदनारी हुलाक थिएन पो है नानी, खुदनारीमा हुलाकै थिएन, अनि संसारी हुलाक थियो कि, ए जस्तो खुदनारी थियो हुलाक, तर पनि संसारेको हुलाकमा चाहिँ पठाउनु भएछ।
ए, अँ। ए। ए, अँ, हुलाकमै पैसा पठाउनु भयो? अँ। पैसै पठाउनु भयो?
हजुर, 3000।
ए, अँ, खाप यो खापभित्र लगाएर।
हजुर, हुलाक अब जस्तो हुलाकमा ड्राफ्ट गरेर पठाउनु भएको कसो होला हौ, अनि पठाउनु भएछ।
ए।
अनि त्यही पनि अनि त्यो खुदनारी हुलाकको साँची, त्यो जुन हुलाकी दाइहरूलाई साँची लगेर अनि त्यति पैसा झिकेर ल्याइयो होइन।
अँ। अँ।
अब मैले त्यति भने पाएँ भनेर चिठी पठाएको, एउटा नपुगेको कि अब बिचैमा कहाँ जान्थ्यो कि होइन, एक दुईवटा चाहिँ रिटर्न आयो, एक दुईवटा चाहिँ आएन।
अँ।
अनि त्यहाँदेखि मऱ्यो बाँच्यो केही थाहा छैन नानी, अह केही छैन।
अहिलेसम्म? भनेपछि कान्छो छोरो 8 महिनाको हुँदाखेरि ए, अँ, जेठा छोरा, जेठा छोराले बिचरा।
8 महिनाको, जेठा छोरा 2 वर्ष 4 महिनाको, उसको डेडीलाई बाई बाई गरी पठाएको हजुर, भनेपछि बाई बाई गरेको नि अब यत्रो थियो। अब कान्छा छोरा त झोलुङ्गामा हल्लाइराखेको,
ए, धेरै गाह्रो भयो होला है दिदी छोराहरू हुर्काउन।
अब कति गाह्रो भयो भने त नानी, अब त्यस्तो कथाहरू गर्नु भने त कसले जस्तो भोक लाग्दैन, तिर्खा लाग्दैन। अब अहिलेको जस्तो कहाँ थियो नानी उहिले, अब अहिले पो छोराहरू बढ्यो, देश परदेश गयो, अब यसो होइन के के गरियो, दुःख सुख त छ नि त उहिलेको भन्दा। उहिले त कति दुःख थियो त्यो नि नानी, कति दुःख थियो त्यो नि। अब कसरी हुर्कायो होला। अब त्यतिखेर सम्झिनु न, म 25-26 वर्षको थिएँ, 26 वर्षको हुँदाखेरि मेरो दुईवटा छोराहरू जन्मिसकेको थियो होइन।
सानै हुनुहुन्थ्यो।
26 वर्षसम्म अहिले त कन्या केटीहरू 30-35 वर्षसम्म बिहे गर्छ त।
हो त, हो त।
अब मलाई पनि त साइडमा कति थियो त्यो नि, तेरो छोराहरू अँगाल्छु भन्ने पो निक्लेन कि होइन। तर त्यस्तो सम्झिएन नि नानी, खालि मैले त कि केही थोक पाउनुलाई केही थोक त गुमाउनु पर्छ नि त, त्यति चाहिँ गिदीमा पसेछ।
जेठा छोराले चाहिँ तपाईँको श्रीमान फेरि कान्छा छोरा 8 महिनाको हुँदाखेरि आसाम फर्केर जाँदाखेरि टाटा गरेर टाटा गर्नुभयो होइन?
जेठा छोराले चाहिँ टाटा गरेको नि नानी, टाटा गरेको 2 वर्ष 4 महिनाको, तर पनि यसो बोल्ने अब ओल्लो घर पल्लो घर त खेल्नु सक्ने थियो नि त।
बिचरा है, 2 वर्ष 4 महिनाको सानै बाबु हुनुहुन्थ्यो। ए
कान्छा छोरा मात्रै कति कति दुःख पाइयो पाइयो नि त नानी।
कसरी हुर्काउनु बढाउनु भयो त अनि छोराहरूलाई?
मेरो आमा हुनुहुन्थ्यो नि त। अब कथा लामो छ नि नानी, म त माइती घरमै हो नि त, म माइती घरमै बसेको। अब उहाँको त अब जग्गा जमिन पनि भएको अरे, कथा लामो छ, त्यतातिर नजाउँ है, त्यो सर्टकटमा दिउँ न होइन।
अनि
अनि अब जस्तो मलाई चाहिँ बिहे गरेर लानुपर्ने, मैले बिहे गरेर ल्याएको जस्तो होइन, म त माइती जग्गा, हजुर यो माइती जग्गामै बसेको हो म होइन।
ए माइतीमै राख्नुभयो श्रीमानलाई? ए उहाँको खास घर चाहिँ कहाँ रहेछ?
अनि
हर्क चाहिँ खापुङको।
खास घर त नानी यतै यही हाम्रो अर्जुन धारा 3 नै हो, यहाँ तल 7 नम्बर भन्छ, यो प्लटै एउटै हो होइन।
त्यहाँ हुनुहुन्न उहाँहरू अहिले? ए
तर पनि त्यहाँ त्यस्तै भएको अरे हौ नानी, पहिल्यै सासू ससुरा अब उनीहरूको त त्यहाँ त नम्बरी जग्गै भएको अरे होइन।
उहाँको दाजुभाइहरू हुनुहुन्न?
दाजुभाइ कोही छैन है नानी, यहाँ त कोही पो छैन त, मैले त देखिनँ त नानी, उहिले नै मरेको अरे।
सासू ससुरा? ए
अनि त्यो नम्बरी जग्गाहरू पनि अब त्यस्तै भएर के त सबै बाटै बाटो भएर छेत्री बाहुनले हडपेर लगेको अरे के, सक्यो।
भनेपछि त्यो नम्बरी जग्गा कसको नाममा छ अहिले?
छैन छैन नि, मान्छेले लगिसक्यो नि, छैन नि।
भनेपछि ए तपाईँको श्रीमानको नाममा पनि छैन?
उसले अब कति आएर थोरै अब उसले उसको दिमागले भ्याए अनुसार आन्दोलन गर्दा पनि नपाएको।
पाउनु भएन। ए पाउनु भएन है।
जस्तो पहिल्यै मेरो ससुराले चाहिँ ब्याजमा ऋण लाएको शर्त भनेर अब 4-5 हजारमा लगाएको अरे, त्यो पनि अरे है होइन। अनि अब त्यो त्यत्तिकै उयो भइगएको नानी।
धनी पूर्जाहरू छैन ससुराको नाममा अहिले?
अब यहाँ त छैन, अब उहीँ कहाँ होला नि त, अब चन्द्रगढी अब उहिलेको जमानामा कता कता के गरिहाल्यो नि, छैन।
मान्छे मुद्दा मामिला गर्दा अथवा यता उता गर्दा पनि त्यो जग्गा जमिन पाउन सकिँदैन।
छैन छैन नानी, छैन, छैन छैन।
जस्तो तपाईँको श्रीमान अहिले हराएको 2053 सालमा हरायो बिरु सर भन्नुभयो, अहिले चाहिँ इन्डियाको आसाममा जानुभएको, फर्केर आएन भन्नुभयो।
हजुर हजुर।
केही काम गर्नुहुन्थ्यो उहाँले उता?
अब उहाँ गएर आरा काट्थ्यो कि के गर्थ्यो नि, त्यो त थाहा भएन होइन।
अरू चाहिँ के काम गर्नुहुन्थ्यो?
त्यस्तै गर्थ्यो होला नि नानी, त्यस्तै गर्थ्यो होला नि।
ए
अब किन ठुलो सर्भिसै गर्थ्यो, जागिरै गर्थ्यो भने त दिमाग पनि बदली जान्थ्यो होला नि त होइन। त्यही हो नि, त्यस्तै गर्थ्यो होला।
ए अझ ठ्याक्कै ड्राइभिङ लाइसेन्स रहेछ।
अब केही वर्ष चाहिँ यो लाइसेन्स अनुसारले केही वर्षले चाहिँ अब यसो ट्र्याक्टर स्याक्टर कुदायो होला होइन, त्यही भनौँ न होइन, किन ठुलोतिर जानु लु भन्नु त। अनि अब अनि त्यो लाइसेन्स पायो होला, अनि त्यसलाई पनि छोडेर अब आरा सारा काट्यो होला नि, छिटो मिठो त्यही हो नि त।
ड्राइभरको काम पाउनु भएछ। छोराहरू दुईजना त ठुल्ठुलो भइसक्यो होला छोराहरू त तपाईँको अहिले त
अनि भूपेन अब देखिहाल्नुभयो।
होटल चलाउन थाल्नु भएछ होइन?
हजुर हजुर, कान्छा छोरा त्यो हो, जेठा छोरा विदेशै छ, कुवेत।
ए कुन देश जानुभएको छ? ए बाबुहरूले हुर्केर बढेपछि बाबा खोज्नुपर्छ भनेर भन्नुभयो।
अब त्यस्तो कथाहरू गर्दा त नानी भाइ के अरे, पहिला त मेरो छोराहरूले त नि उसको डेडीको मसिनो पासपोर्ट हुन्छ नि नानी, त्यस्तो पर्समा बोकेर हिँड्थ्यो के त्यति। अब जस्तो पहिला त नानीहरू त अब मसिनो यो बाटो हिँड्नुभयो कि भएन, अब यो सडकहरू त हिजो अस्ति त बनिएको होइन। यहाँबाट यो डाकोलाको घर सिधा आली बाटो थियो, बुवाहरू चाहिँ हिँड्नुभयो होला है नानीको, ऊ यहाँ छ नि त त्यो बाटो कोही ब्याग बोकेर मान्छे हिँड्यो भने अब हाम्रो डेडी आयो भनेर रुने के मेरो छोराहरू।
पहिला पहिला खोलाको बाटो। दुइटै बच्चाहरू
अब म कति रुन्थेँ होला मलाई पो थाहा छ त होइन। तर पनि अब धेरै रुएँ के उसलाई सम्झेर। अब त उही तर आँसु झार्दिनँ भन्दा पनि अब त्यसको पनि एउटा ठाउँ हुन्छ होइन। कतिसम्म गऱ्यो गऱ्यो नि अब अनि त्यतिखेर उयो गरेर हिँड्थ्यो। अनि उनीहरूलाई पनि अब पछि पछि ज्ञान छिप्यो। अनि ज्ञान छिपेपछि केही कन्ट्याक्ट नभएपछि अब हाम्रो डेडीले जस्तो हराएको होइन लुकेको के खोज्नु आमा भन्छ के त्यसैले मेरो छोराले।
अहिले चाहिँ त्यो बाबुहरूले बाटोमा झोला बोकेर हिँडेको चाहिँ मान्छेहरूलाई बोलाउँदाखेरि धेरै पिर हुन्थ्यो तपाईँलाई पनि
हजुर कति रुन्थे रुन्थे नि हो नानी। अब त्यस्तोहरू सम्झिन्न भन्दा पनि नि रुँदिनँ भन्दा पनि त्यो कथाले मागेपछि आफै मुटुक फुटेर आउँदो रहेछ कि, जति नै बलियो मुटुक पार्दा पनि हो किन भन्नु त।
त्यति बेला। नरुनु ल।
रुनु चाहिँ किन रुनु र, तर पनि त्यस्तै हो नि।
छोराहरूले धेरै याद दिलाउँथे श्रीमानको।
अब कति दिलायो दिलायो नि नानी, त्यो त
के भन्नुहुन्थ्यो त्यति बेला चाहिँ बाटो हिँड्ने मान्छेहरूले झोला बोकेर हिँड्दाखेरि ड्याडी भनेर बोलाउँदा के भन्नुहुन्थ्यो तपाईँले?
अब आउँछ होइन, त्यसरी नै सम्झाउनु पऱ्यो नि त नानीहरूलाई त। अब जस्तो आफूले त चोट खप्यो खप्यो, तर नानीहरूलाई त अब त्यही नै उनीहरूको दिमागमा अडिन्छ भन्ने त्यति चाहिँ बुद्धि थिएछ हौ नानी ममा पनि नि। जस्तो अनपढ भयो कति रोएँ
धेरै रुनुभयो त्यति बेला तपाईँको जिन्दगीको कथाहरू सम्झेर श्रीमान परदेश धन कमाउन जानुभएको श्रीमान नफर्किँदा मन रुयो त्यति बेला, पिर भयो होला है। दसैँ तिहार कसरी मनाउनु भयो, छोराहरूलाई कसरी हुर्काउनु भयो दिदी भन्नु भन्नु?
त्यो यस्तो नानी, त्यो मरेको मान्छेकोमा नि म त मऱ्यो नै जस्तो लाग्छ होइन।
र पनि आज सम्झना आयो, मलाई बोलाउनु भयो। दसैँ तिहारमा त मिठो मसिनो खाने आमा बाबा बोलाइदिनु भन्थ्यो होला है छोराहरूले।
अब त्यस्तो त कति भयो भने नानी, अब मैले भनिहालेँ नि, अब ऊ आएर अब सपना त बुढाबुढीले कति बुझ्नेको हुन्छ नि होइन।
अनि छोराहरूलाई हुर्काउने बढाउने पढाउने ठुलो रहर थियो होला तपाईँको दुवैजनाको। धन कमाउनु गएका श्रीमान नआउँदाखेरि
अब रुँदिनँ भन्दा पनि त्यो सम्झेर अब घरिघरि रुनु पर्दा चाहिँ मलाई आफै उयो लाग्छ कि। तर अब नानीहरूले ठिकै पनि भन्छ, तपाईँलाई अब जुन बेला सहारा चाहिएको थियो त्यो बेला पाउनु भएन, किन खोज्नु भन्छ कि। जस्तो अब यिनीहरूको खापुङ बन्धुहरू नानी बिहाल बिहाल त्यो भन्नु हुँदैन नानी, के बिहाल बनाएर छोडेको छ नि त, यसले बिहालै बनाएर छोडेको छ नि त। अनि जस्तो अब कहाँ कहाँबाट फेसबुकबाट अनि यो अब खापुङहरू आसामतिर थुप्रो छ अरे कि, अनि त्यतासम्म पनि कन्ट्याक्ट पुऱ्याएँ।
अनि
अब नानी अब जस्तो अनि त्यता पनि त्यो एउटा नानीले अब मैले उयो फेसबुकमा खोज्नु त खोज्दैछु भाउजू, अब छैन, अब हुनु त उनीहरूले ढाँट्छ कि भन्छ, अनि फोटो पठाइदिनु भनेको थियो होइन।
केही टुङ्गो आएन है,
फोटोहरू फेरि त्यस्तै छ नि त नानी सबै। अब जस्तो हजुर अब नि एउटा फोटो थियो, अब त्यही पनि के त त्यो धेरै वर्ष भएपछि आफसे आफ मधुरो हुँदो रहेछ नि त, क्लियर नहुँदो रहेछ।
अलि मधुरो छ है,
अनि त्यही फोटोहरू धुलाएर पनि खोइ पठाइदिने दिएँ भने नानीलाई त्यही हो काममा हो उता होटेलतिर बिजी। अनि नानी कति चाहिँ यसले हुनु त म भन्छु, यस्तो पनि भन्छु नानी, आफ्नो आफ्नो संसार जिउनु आफूले पाइयो। उसले एकजना होइन कि नानी पाँचजना पनि ल्याओस् न, म गइनँ त्यो त मेरै इच्छा हो नि होइन, उसको इच्छामा त म रोक्दिनँ। तर पनि ल म उसको नजरमा पहिला गएँ अरे, किनकि उसले त मलाई त आफै विचार गरौँ न, जस्तो म 27 साले मान्छे 49 सालमा बिहे भयो, 53 सालदेखि बिछोड भयो भनेपछि म कति वर्षको थिएँ त? त्यो 25-26 वर्षको थिएँ होला है।
सानै हुनुहुन्थ्यो है,
जस्तो त्यतिखेर त म त लक्की जवान थिएँ नि।
अर्कैसँग पनि जान सकिन्थ्यो।
कति साइडमा कतिले फकायो नि नानी, तर नानी अब अर्काले
दुईटा छोराको लागि सम्झेर बस्नुभयो,
अर्काको सन्तान अँगाल्ने मान्छे त कमै पो हुन्छ त, आफ्नो बाउले त बिर्सेर गयो भने होइन।
आमाको माया पनि दिनुभयो, बुवाको माया पनि दिनुभयो, दुइटै छोरालाई दिनुभयो।
सबैको नानी सब
दसैँ तिहारमा दुइटै छोराले आमा मिठो मसिनो खाने, अरूको बाबाले टिका लगाइदिन्छ, हाम्रो बाबा खोइ भनेर सोध्नुहुन्थ्यो।
कति कति टेन्सन दियो दियो नि नानी। मैले भनिहालेँ नि त, एउटा नौलो मान्छे हिँड्नु नहुने होइन, हाम्रो डेडी आयो होला भन्ने, अब त्यतै रुनुपर्ने, त्यतै सम्झाउनु पर्ने होइन।
कति मन दुख्थ्यो होला है त्यति बेला
कति कति के के गरियो नि। अब जस्तो अहिले भन्दा अब अहिले पनि हुन त कुनै सुखमा पनि पुगेको छैन नानी, तर धेरै दुःख थियो नि त पहिला त। योभन्दा 25-29 वर्ष भनेपछि कति दुःख थियो त हौ नानी। अब जस्तो आज आउँछ भोलि आउँछ, त्यस्तो दायाँ बायाँ नगरिकन।
मोगलाङबाट फर्केर होइन,
तर उसले त्यस्तो सम्झेन के। तर म चाहिँ यस्तो भन्छु, अब जस्तो मरेको कसैले चाल पाउनु भयो भने पनि तपाईँहरूलाई म केही भन्दिनँ, सिर्फ यो मान्छे यति सालमा मऱ्यो भनेर भनिदिनुहोस् मलाई, बास त्यति मलाई एउटा उयो भयो नि त, निशाना भयो नि त नि हो।
ढुक्कै हुन्छ, ढुक्कै हुन्छ है।
जस्तो म त डाइरेक्टै भन्छु नानी, अब मरेर जानु त भएकै हो नि त, भोलि म पनि मर्छु।
अनि
तर पनि अब उसले कसैसँग रमेर बसेको छ भने पायो नि त। तर एउटा कुरो, मेरो बुढी त जवानी थियो, पहिला गयो होला, मेरो छोराहरू त दाजुभाइ पनि छैन, बिजोग भयो, सम्झना आउँदैन भन्नु त। मान्छेले छोराको लागि कतिसम्म तीर्थधाम कति गर्छ भन्नु त, पैसा कति ढाल्छ उयो डक्टरतिर होइन भन्नु त।
हो त, हो त, छोरा जन्माउनको लागि।
छोराको लागि छोरी मात्रै भयो भने तीर्थधाम जान्छ, हरेक गर्छ, तर उसलाई त त्यो पनि भएन।
अनि अनि
अनि अब त्यस्तरी मऱ्यो नै भने पनि कसैले होइन यो भिडियो यो खालको मान्छे त मऱ्यो यति सालमा भनिदिनु भयो भने पनि पुग्छ मलाई चाहिँ।
बिरो लिम्बूको मिडिया हिट टिभी नेपाल नागाल्यान्ड अथवा उता आसामतिर, दार्जिलिङतिर, भुटानतिर हेर्दै हुनुहुन्छ भने होइन, होइन डुल्नु भयो होला है।
दार्जिलिङ भुटान चाहिँ होइन, उतैतिर हुनुहुन्छ अथवा डुलेर डुल्ने मान्छे होइन।
हामी सकुशलै तपाईँको श्रीमान भएको हामी चाहिँ महसुस गरिरहेका छौँ। र हर्क चाहिँ खापुङ लिम्बू दाई, ठ्याक्कै यो झापाको दिदी के बोल्छ तपाईँहरू बसेको घर?
यो टाढोबाट चाहिँ सुखानी नै बोल्छौँ, ए कुम्बिटार भन्छ, कुम्बिटार।
सुखानी है, कुम्बिटार तपाईँहरू बसेको है, कुम्बिटार निवासी हर्क चाहिँ हर्क खापुङ लिम्बू दाई हेर्दै हुन्छ भिडियो भने तपाईँको श्रीमती मिरा चेम्जोङ लिम्बू सकुशल हुनुहुन्छ।
हजुर हजुर, यो कुम्बिटार भन्छ, सुखानी नै। हर्क खापुङ।
तपाईँको दुईवटा बाबुहरू हुनुहुँदो रहेछ, छोराहरू। एकजना छोरा उमेर पुगेर विदेश धन कमाउन जानुभएको छ, एउटा छोरा पनि उमेर पुगेर अहिले होटल सञ्चालन गरिराख्नु भएको छ। र आइदिनु होला, तपाईँको छोराहरूले पनि कमाउने बेला भयो, जमाउने बेला भयो, अनि बुहारी ल्याउने समय पनि भएछ। र हर्क खापुङ दाईलाई म मेरो मिडियाबाट भन्छु, तपाईँको श्रीमतीलाई कन्ट्याक्ट गरिदिनुहोस्। आज तपाईँको याद आएर तपाईँको खोजीमा श्रीमती हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकताल सम्पर्क गरिदिनु होला हामी भन्न चाहन्छौँ। श्रीमानले पनि यो भिडियो हेर्दै हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ उहाँलाई?
अब म त के भन्छु भने जहाँ पनि अब तपाईँ जिउँदै हुनुहुन्छ भने पनि म यहाँ छु भनेर भन्नु, मरो कसैले छरछिमेकीले यो अब जस्तो फोटोको आधारमा फोटो पनि त लाउनुहुन्छ होला नि त होइन, मरो भने पनि यो मान्छे त यति सालमा मरो भनेर नडराइकन भनिदिँदा हुन्छ।
लाउँछौँ।
म अब कुनै अनर्थ नसम्झिनु होइन, मलाई एउटा प्रमाण मात्रै होइन, अथवा मरेको छ बाँचेको छ त्यति दुइटामा एक पत्ता लाउनुलाई मात्रै हो। म अनैतिक अब त्यस्तो सम्झेर म गर्न लागेको होइन, अब त्यही भन्छु म चाहिँ। अब उहाँ त मरिजानु भयो भने च्यानमा त बोल्दैन होला, छरछिमेकी कसैले चिनेको आधारमा होइन, देख्नुभयो भने फोटो पनि यहाँ हुन्छ होला यो खालको, अब यो फोटोमा चिन्नुभयो भने चाहिँ कसैले यो सालमा यति वर्ष भयो भनिदिँदा पनि भइहाल्यो नि होइन, त्यही भन्छु म चाहिँ।
आसामतिर कसैले देख्नुभयो भने त होइन। छोराहरू हुर्काउँदा बढाउँदा कति कतिसम्म पढाउनु भयो तपाईँले दुईवटा छोरालाई?
मेरो छोराहरू चाहिँ 10-10 मात्रै पढ्यो भाइ, त्यो एसएलसीसम्म गए, त्यो ढोकै उघार्नु सकेन क्या।
दुईजनालाई 10-10। कति वर्षसम्म बुवा फर्किन्छ परदेशबाट, मोगलानबाट भनेर चाहिँ छोराहरूले कथा गर्नुभयो तपाईँलाई आमाले?
ए छोराहरूले त अब जस्तो अब अलिक जवानी जस्तो 20 कटेपछि चाहिँ अलिक थोरै याद होला, एउटा उनीहरू पनि अब लकी जवान भए होइन। त्योभन्दा अगाडि त मैले भनिहालेँ नि भाइ, यत्रो यत्रो 5 फुट हो नि त, सानो सानो खालको, उनीहरूको व्यक्तिगत आफ्नो आफ्नो पर्समा हुन्थ्यो के,
ए भनेपछि उहाँ दुवैजनाले चाहिँ बुवाको हर्क खापुङको तपाईँको श्रीमानको चाहिँ बुवाको चाहिँ फोटो धुलाएर पर्समा राख्नुहुन्थ्यो, पास फोटो।
पर्स पर्समा बोक्थ्यो 5 फोटो।
ओहो, भनेपछि बुवा भेटिन्छ कि भनेर।
अब जस्तो मेरो छोरालाई त बुवाको त केही नै अब केही नै उनीहरूलाई उयो छैन नि। अब जस्तो बाटोमा भेटियो ठोकियो भने पनि अब दिने हो, बरु खाने हो होइन, तर यो मेरो बुवा हो, यो मेरो छोरा हो, अब उसले चिन्छ चिन्दैन उसको ठाउँमा छ होइन। तर अब मेरो नानीहरूले त अब देखेकै छैन नि, फोटोदेखि बाहेक त देखेकै छैन नि भाइ।
छोराहरूले त्यस पछाडि त 20 वर्ष क्रस भएपछि बुवाको याद नभेट्न सक्नुभयो।
अनि अलि उनीहरू पनि त जवानी भयो, उनीहरूको मन पनि त अन्तैतिर होइन, अब उनीहरूलाई पनि त आउँदैन भन्ने पनि भयो होला होइन। सानो हुन्जेल चाहिँ त्यसो गर्थ्यो कि मेरो छोराहरूले,
कति बुवाको याद गर्थ्यो है
कति याद गर्थ्यो नि। अब जस्तो हाम्रो बुवा कस्तो छ होला, हाम्रो बुवा कहिले आउनुहुन्छ होला, त्यस्तरी त तडपेर कति रुएँ रुएँ नि नानी, त्यो त अब कुरै नगरौँ। अब एक्लै गर्ने हो, एक्लै खाने हो, छोराछोरी हुर्काउने हो, त्यतातिर गयो मन ध्यान हो कि नभन्नु त।
त्यति बेला जागिर पनि थिएन, कसरी चाहिँ छोराछोरी पाल्नु भयो होइन?
अब बनी गरेर पालियो नि नानी, कहाँ अहिलेको जस्तो थियो त हौ, खेताला गइन्थ्यो, अहिले पो सकिँदैन त, बनी गरिन्थ्यो।
ए कति पाउनुहुन्थ्यो त्यति बेला खेताला जाँदा, कति मानामा काम गर्नुहुन्थ्यो?
छ्या माना त होइन हौ, खै बिर्सेँ हौ नानी, धेर त थिएन होला हौ, 100-150 थियो कि, त्यत्रो पनि थिएन होला हौ, त्यत्रो पनि थिएन होला हौ नानी।
अनि अनि 150 रुपियाँ दिनभरि काम गरेको 150-60 रुपियाँ थियो होला है त्यति बेला।
त्यस्तै थियो होला नि, धेर नि नानी।
त्यति बेलाको पैसा अति नै धेरै होइन, 2053 सालको, 53-54 सालको।
अब सक्दा ओर्दा त्यता गइन्थ्यो, अनि घरमै सुँगुर बाख्रा पालिन्थ्यो होइन, त्यस्तै हो नि नि।
ए आमा चाहिँ हुनुहुन्छ तपाईँको अहिले?
मेरो आमा यहीँ खस्नुभयो नि नानी, 67 सालमा खस्नुभएको आमा।
ए कति वर्ष भयो? ए भर्खरै।
आमा हुनुहुन्थ्यो र मलाई नानी हुर्काउनु चाहिँ त्यति गाह्रो भएन। अब जे भए पनि आमा हुनु, बुवा पनि खस्नुभयो नि, मेरो ममै हो नि माइती त नानी, ममै।
बुवा चाहिँ अगाडि नै खस्नुभयो। ए माथि है, कति नम्बर?
3 नम्बर नि
ए ठ्याक्कै। अब श्रीमानलाई म एकताल मरेको छ कि जिउँदै छ कि भनेर चाहिँ खोज्छु, एकताल चाहिँ जर्नलिस्ट बोलाउँछु, बिरु लिम्बू अथवा कोही बोलाउँछु मिडियाको मान्छे भन्ने सोच विचार पहिल्यैदेखि गरिराख्नु भएको थियो?
गरेको थिएँ नानी। काइँलीले अब काइँलीहरू त तपाईँहरूको आफ्नो पनि हो नि होइन।
अनि काइँलीसँग पनि कुरा हुन्थ्यो। अनि कान्छी दिदीले पनि त्यो बिरु भाइलाई बोलाउनु नि भनिरहेको थियो के।
ए
अनि म चाहिँ अब जे भए पनि सानो कुरा पनि त अब छोराहरूदेखि बिच को छ त होइन, अरू छोरादेखि त सल्लाह गर्नै पर्यो।
छोराहरूसँग सल्लाह गर्नु पर्यो।
अनि नानी हो
कोसँग सल्लाह गर्नु भएर आदेश पाउनुभयो आज चाहिँ श्रीमान खोज्ने?
आज चाहिँ एक्कासी अब अघि त्यही तपाईँहरूको अगाडि कान्छा छोरासँग, अनि जेठा छोरालाई त थाहै छैन।
कान्छालाई सोद्धा के भन्यो कान्छाले?
कान्छाले चाहिँ अब तपाईँको विचार भनेन त तपाईँहरूकै अगाडि, तपाईँहरूको विचार भन्नु नि त।
हुन्छ खोज्नु न त हराएको बुवालाई भन्नुभयो होइन?
दिपेनलाई त थाहा छैन नि, अघि त भन्नु पर्यो भनेको फोन लगाएको अनलाइनमै थिएन हौ।
खुसी भयो, खुसी हुनुभयो, खुसी हुनुभयो त्यति बेला?
अब खुसी दुखी भन्दा पनि मेन चाहिँ त्यही हो नि नानी, दुईटामा एउटा चाहिँ पत्तो लाग्यो भने अब त्यही हो
जिउँदै भयो भने त आइहाल्नुहुन्छ नि होइन?
होइन। अब ठिकै छ त, अब आउनै पर्छ भन्ने पनि छैन, आफ्नो आफ्नो संसार हुन्छ हो किन भन्नु त। अब आउनै पर्छ, यहीँ बस्नुपर्छ, बाँचेकै छ भने पनि त अब विहीन घर विहीन त भएर बसेको छैन होला, हो किन भन्नु त।
जे जस्तै भयो। यो घर पनि देख्नु भएको थियो उहाँले?
अब यो घर त अनि पछाडि पो बनाएको त नानी, यहाँ यत्रो ऊ त्यहाँ थियो नि हौ झुपरी, यत्रो यत्रो थियो।
ए हो, ए
ऊ जाँदा ऊ यहाँ थिएन यत्रो, फुसको थाकालको छानाको यत्रो पनि थियो, यत्रै थियो, तर थाकालको छाना योभन्दा अलिक ठुलो त ठुलो थियो, वरिपरि छल्की निकालेर, तर थाकाल काटेर नि नानी।
ए।
यो होइन अर्को थियो,
दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा छौँ।
अर्को।
यहाँले लाखौँले हेरेर साथ दिनुभयो। आज चाहिँ हामी मिरा चेम्जोङको कथा तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका थियौँ। मिरा चेम्जोङको श्रीमान चाहिँ हर्क खापुङ चाहिँ धन कमाउन भारतको आसाम जानुभएको करिब 30 वर्ष बितेछ। 2053 सालमा 8 महिनाको कान्छा छोरा हुँदै उहाँ भारतको आसाम जानुभएको, फर्किएर कहिले आएन बिरु सर, 29-30 वर्ष भइसक्यो। एकताल म आँट गर्छु, साहस गर्छु, पहिल्यैदेखि बिरु लिम्बूलाई बोलाउन मन लागेको, आज त कान्छा छोराको अगाडि भनेको हुन्छ मम्मी बाबा खोज्नु त तपाईँको अधिकारको कुरा खोज्नुहोस् एकताल भनेर आदेश पाएपछि बल्ल मैले मिडियामा मेरो श्रीमानलाई खोज्ने एउटा अवसर पाएँ भनेर दिदी भन्नुहुन्छ। र उहिलेको चिठी पनि देखाउनुहुन्छ। यहाँ केही चिठीहरू छ, चपेटाहरू छ, म यहाँ एकताल हेर्छु। यहाँ चाहिँ उहाँको ड्राइभिङ लाइसेन्स पनि रहेछ हर्क खापुङ लिम्बूको, र चाहिँ यहाँनिर चाहिँ फोटो पनि रहेछ।
अन्त यहाँ एड्रेस छ भने त्यो एड्रेस पनि भन्नु,
अब यो फोटो अलिकति मधुरो भएको छ, म क्यामेरामा पनि भरे देखाउँछु। र यसमा चाहिँ हर्क बहादुर लिम्बू लेखिएको छ है, अनि फादर्स नेम लेखेको छ, बहादुर लिम्बू भनेको छ। के हो यो? बिर्थी बहादुर लिम्बू,
उसको डेडीको नाम होला, बुवाको ससुराको
यस्तो नाम छ। अनि चिठी लेख्नु भएको रहेछ उहाँले, 2053 सालकै चिठी हो दिदी।
हो।
यहाँनिर चाहिँ अब उहाँले धेरै यो चिठी लेख्नु भएको छ, जिन्दगीको कहानीहरू। उहाँको यो चिठी त म उहाँको के लेख्नु भएको छ मैले यो चाहिँ पढिनँ, यो गोप्य राखेँ।
धनी पूर्जा हौ,
यो चाहिँ उहाँले लेख्नु भएको छ, श्री गणेशाय नमः लेख्नु भएको छ माथि होइन। अनि चाहिँ यहाँनिर चाहिँ अन्तिममा चाहिँ उहाँले चाहिँ गाउँ होलो गामर भन्नुभएको छ, मुनु दोकान गाउँ आली बराई गाउँ जिल्ला शिवसागर आसाम लेख्नुभएको छ। आसामको शिवसागरबाट उहाँले लेख्नुभएको छ। उहाँको ठेगाना नाम मेरो लेख्नुभएको छ, हर्कबहादुर खापुङ लेख्नु, भिलेज यस्तो यस्तो लेख्नु, पोस्ट बक्स यस्तो यस्तो लेख्नु, अनि आउँछ भनेर लेख्नु भएको रहेछ।
यही ठेगाना।
अनि यहाँ धेरै छन् उहाँको गोप्य कुराहरू, उहाँको कथाहरू यहीँ राखौँ, यो नपढौँ, धनी पूजा नपढौँ, एड्रेस लगाइसकियो।
यो चाहिँ नपढौँ, यो धनी पूर्जा नपढौँ। यो एड्रेस चाहिँ लगाइसक्नुभयो? लगाइसक्नुभयो
उहाँ आसाममा बस्नुभएको रहेछ। र कार्यक्रमको अन्त्यमा छौँ। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। भारतको आसाममा बस्नुहुने हाम्रो दर्शकहरूले नेपालको चाहिँ झापा कुम्बिटारबाट हराइरहेका चाहिँ हर्क खापुङ लिम्बूलाई आसाममा कहीँ कतै देख्नुहुन्छ भने उहाँको श्रीमती मिरा चेम्जोङ लिम्बू सकुशल हुनुहुन्छ। दुईटा छोरा तपाईँको ठुलो ठुलो जवानी बनाइदिनु भएको रहेछ, हुर्काएर बढाएर बस्नुभएको रहेछ। एक्लै घरमा तपाईँको पर्खाइमा हुनुहुन्छ। कन्ट्याक्ट गरिदिनु होला, श्रीमतीसँग आइदिनु होला। तपाईँको फेसबुक आइडी छ, श्रीमानले चाहिँ पत्ता लगाउन सक्छ नि त, त्यो पनि म गोप्य राखेँ तपाईँको आइडी पनि। ल हुन्छ, तपाईँको श्रीमानको
त्यो अन्त छ कि छैन? छ। म त मोबाइल त चलाउँछु, त्यस्तो पो थाहा हुँदैन हौ मेरो।
ल कार्यक्रमको अन्तिममा छ, अन्त्यमा के भन्नुहुन्छ?
के अरे फेसबुक आइडी दिदीको मिरा खापुङ होला कि?
केही छ अन्तिममा कुरो?
के भन्नु र, सबैलाई नमस्कार होइन। अब मैले मेरो कथाहरू सेयर गरेँ। अब तपाईँहरूले अब यो अब फोटोमा देख्नुभएको अब मान्छेलाई चिन्नुहुन्छ अथवा कसैले भने होइन, अब जिउँदैछ भने त्यही खालको भनिदिनु होइन। यदि अब मऱ्यो, यो सालमा यति वर्ष भयो मऱ्यो भनेर देख्नुभयो भने पनि अब कुनै अनर्थ नसम्झी होइन भनिदिनु भए हुन्छ, जानकारी दिनुभयो भने हुन्छ।
जानकारी गराइदिनु भयो हुन्छ। भन्नुहुन्छ मेरो श्रीमान म अहिले भेट्न पाएँ अत्यन्तै राम्रो हुन्थ्यो, अथवा कन्ट्याक्टमा मात्रै आइदिए भए पनि हुन्थ्यो भन्नुहुन्छ। दर्शकबिन, 30 वर्ष, 29-30 वर्ष अगाडिबाट 2053 सालबाट हराइरहेका श्रीमानलाई खोज्दै श्रीमती मीरा चेम्जोङ लिम्बू हामीसँग मिडियामा आउनुभएको छ। उहाँको श्रीमान आसाममा धन कमाउन जानुभएको रहेछ, आसाममै हराउनु भएछ हर्क खापुङ लिम्बू। आसामबाट हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीसँग कन्ट्याक्ट गरिदिनु होला। दुईटा छोराहरू रहेछन्। हर्क खापुङ दाई घरमा नेपाल आइदिनु होला, झापाको कुमिटार। यति भन्दै लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला हर्क खापुङको हातमा पुग्ने गरी। र दिदी ल धन्यवाद, नरहिबस्नु होला ल। श्रीमान आउनुहुन्छ एक दिन।
नमस्कार।